नेपालमा यस्ता पनि गृहमन्त्री थिए जो माथि दैनिक 50 लाख रुपियाँ घुस असुल्ने ग्याङको नाइके भएको आरोप लाग्यो। गृह मन्त्रालयको संयन्त्र नै प्रयोग गरेर करोडौं उठाएको आक्षेप लाग्यो। आफैले खटाएका कर्मचारी अख्तियारको पन्जामा परे, कैयौं प्रमाण बाहिर आए, राजीनामाको चर्को माग भयो, संसद नै ठप्प भयो, तर टसको मस भएनन्, बरु लाजै पचाएर गृहमन्त्रीको कुर्सीमा टाँसिरहे। राजीनामा त परको कुरा, स्पष्टीकरण समेत बहुत मुस्किलका साथ दिए। ती गृहमन्त्री थिए रमेश लेखक। तर यस्ता गृहमन्त्री पनि निस्किए जो माथि विवादास्पद व्यापारीसँग साइनो जोडिएको समाचार बाहिर आउने बित्तिकै राजीनामा नै दिए। ती हुन् सुदन गुरुङ, जसले मन्त्री हुनु अघि नै एउटा विवादास्पद व्यापारी पनि सेयर होल्डर रहेको कम्पनीमा सेयर किनेकै कारण विवादमा तानिएपछि राजीनामा मात्र दिएनन्, आफूमाथि छानबिन गर्न खुल्ला आह्वान गरे। सम्पत्ति शुद्धिकरणको छानबिनमा परेका विवादास्पद व्यापारी दीपक भट्टसँग व्यापारिक साझेदारी गरेको आरोपमा विवाद बढेपछि द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले भन्दै बुधबार उनले राजीनामा दिए।